जय श्रीराम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी त्रिकाल जन्म कुण्डली दर्पण भन्ने एउटा अनुपम ग्रन्थ छ ज्योतिषको, त्यहाँ दिएका विभिन्न विषयवस्तुहरूलाई हामी चर्चा गरिरहेका छौँ। त्यही क्रममा हामी यहाँ अहिले महादशाभित्र अन्तर्दशाको फल कस्तो हुन्छ भन्ने कुरामा हामी चर्चा गरिरहेका छौँ। हामीले हिजो सूर्य, चन्द्र, मङ्गल, आ, जम, भौ हैन त्यहाँसम्म सक्यौँ। अब हामी रा भनेको राहुमा आयौँ। अब राहुको महादशामा फरक फरक ग्रहहरूको अन्तर्दशा आउँदाखेरि कस्तो फल दिन्छन् त भन्ने कुरालाई हामी यहाँ चर्चा गरौँ। राहुको महादशामा बुझ्नुभन्दा पहिला हामीले राहुलाई बुझौँ। राहुको के छ? टाउको मात्रै छ तर शरीर छैन। भन्नुको अर्थ यो जहाँ बस्छ त्यहाँ केही न केही डिस्स्याटिस्फ्याक्सन हुन्छ नै, किनभने त्यो अपुरो छ हैन, टाउको मात्रै छ। त्यही कारण जुन भावमा बस्छ त्यो भावमा केही न केही नपुगेको, केही न केही कमी भएको महसुस राहुले गराउँछ। राहु भनेको छाया ग्रह हो हैन। अब राहुको महादशामा राहु जस्तै तिनका आफ्ना मित्रहरूको अन्तर्दशा आयो भने त्यसले राम्रो फल दिन्छ। यदि त्यहाँमा राहुको शत्रुको अन्तर्दशा आयो भने त्यसले त्यहाँ खराब फल दिन्छ। ती अन्तर्दशाभन्दा बाहेक राहुको मात्रै महादशालाई हेर्ने हो भने राहु एउटा पाप ग्रह हो, पापी ग्रह हो, या भनौँ यसलाई हामीले क्रूर ग्रह पनि भन्छौँ अनि अशुभ पनि भन्छौँ। जुनसुकै शब्द लगाए पनि राहुले राम्रो फल दिँदैन। अब राहुले राम्रो फल दिँदैन भन्दैमा सबै मान्छेलाई राहुको महादशामा एउटै फल मिल्छ त भन्ने पनि हुन्न। कुण्डलीमा कुन ग्रहसँग युति बनाएर बसेको छ, कुन भावमा छ, कति अंशको छ लगायत विभिन्न पक्षहरू हुन्छन्। त्यही अनुसार यसको फल पनि फरक फरक हुन्छ। तर सामान्य रूपमा हेर्दाखेरि चाहिँ राहुलाई हामी राम्रो मान्दैनौँ, यानि कि राम्रो फल दिँदैन। अब हुन त सबै ग्रहहरूको आफ्नो फाइदा र बेफाइदा छन्, या भनौँ हरेक ग्रहहरूले चाहिँ शुभ फल पनि दिन्छन्, अशुभ फल पनि दिन्छन्। त्यसैमा राहुले पनि कुनै समयमा राम्रो फल पनि दिन्छ, कुनै समयमा खराब फल पनि दिन्छ। कुनै काम गर्ने व्यक्तिको लागि राहु राम्रो होला हैन, आइटीतिर काम गर्ने मान्छेहरू छन् वा राहुसँग सम्बन्धितको मान्छेहरू छन् भने तिनीलाई राम्रो देला। त्यो बाहेक विभिन्न क्षेत्रमा संलग्न भएका जो पनि व्यक्तिहरूलाई राहुको महादशा आइदियो भने त्यहाँनिर थोरै समस्या पर्छ। अब हामी राहुको महादशामा राहुकै अन्तर्दशामा हेरौँ। राहुको महादशामा राहुकै अन्तर हुँदाखेरि चाहिँ भाइ र पिताको मृत्यु हुन्छ, बन्धु नाश हुन्छन्, शरीरमा रोग हुन्छ, धन नाश हुन्छ, परदेश गमन हुन्छ र गौरवमा हानि पुर्याउँछ। वक्रे खेटा देशान्तरे गता हुन्छ हैन। जस्तै वक्री ग्रहहरूले देश अन्तर गराउँछ, हैन कि देशभन्दा बाहिर लैजान्छ। राहु सधैँभरि वक्री हुन्छन् अनि राहुको समयमा मान्छेलाई ठाउँहरू परिवर्तन गर्ने, देशहरू परिवर्तन गर्ने जस्ता विभिन्न कुराहरू हुन्छ। अब राहुको महादशामा गुरु आउनुभयो हैन, एउटा के हो त यो गुरु चण्डाल योग पनि हुन्छ। राहु भनेको के हो? चोर ठग हो। बृहस्पति भनेको के हुन्? गुरु हुन्। जब यो जस्तो व्यक्ति होस् आफ्नो गुरुको अगाडि गयो भने त्यसले के गर्छ? शिर निहुराउनु पर्छ हैन। त्यही अनुरूप अब राहुको महादशामा बृहस्पतिको फल कस्तो हुन्छ हेरौँ हामीले है त। राहुमा गुरुको अन्तर आउँदाखेरि चाहिँ रोग दुःख रहित भनेको अर्थ कुनै रोग लागेको छ, दुःख भइरहेको थियो हैन, राहुको महादशामा राहुकै अन्तर आउँदाखेरि चाहिँ त्यहाँनिर धेरै दुःख सङ्घर्षहरू पाएका थिए भने त्यो रहित हुन्छ भन्नुको अर्थ त्योबाट छुटकारा मिल्छ। देव ब्राह्मणको पूजन र धन पुण्य गराउँछ भनेर भन्यो। भन्दाखेरि चाहिँ यो जस्तै यिनी महादशाको टाइम पिरियड धेरै ठुलो हुन्छ हैन। जस्तै एउटा मानौ तपाईसँग 100 रुपियाँ छ, 100 रुपियाँ छ, मान्छेहरू 30 जना छन् भने चाहिँ हरेक भागमा थोरै थोरै मात्रै पर्ने भयो। यदि तपाईँसँग 100 रुपियाँ छ, मान्छे 3 जना छन् भने ती तिनैजनाको भागमा धेरै पर्ने भयो। त्यस्तै नै महादशाको टाइम पिरियड लामो हुन्छ, त्यसमा फल सबैतिर गर्दाखेरि कम कम थोरै जान्छ, तर अन्तर्दशाको टाइम पिरियड के हुन्छ? कम हुन्छ। अन्तर्दशाको टाइम पिरियडमा त्यसको फल धेरै मान्छेले पाउँछन् हैन। महादशाभन्दा अन्तर्दशाले धेरै असर गर्छ। महादशाले पनि गर्न त गर्छ, तर त्योभन्दा पनि अन्तरले गर्छ। त्योभन्दा अझै भित्रैभित्र जाँदाखेरि चाहिँ सूक्ष्म दशा अनि गर्दै गर्दै हामी अझै भित्र पुग्यो भने त्यसले झन् ठुलो भूमिका खेल्ने गर्दछ। प्राण दशासम्म हामी हेर्न सक्छौँ। राहुमा शनि आउँदाखेरि रक्तपित्तबाट पीडा हुन्छ, स्वजनमा कलह, हात गोडा आदि अवयवमा सामधातिक चोर र हानि पुर्याउँछ भनेर भन्यो। हामीलाई यहाँ माथि भनेको छ रक्तपित्तकृत पीडक कलह स्वजनैः सह देहभङ्गकृत्यागो राहोर अन्तर्गत शनौ भनेर भन्यो हैन। जस्तै यहाँनिर चाहिँ शरीरमा धेरै किसिमका रोगहरू लाग्ने अनि रगतसँग सम्बन्धित अनि पित्तबाटसँग सम्बन्धित चाहिँ रोगहरू लाग्ने भए। अब राहुको महादशामा बुधले के गर्छ हेरौँ है त। राहुमा बुधको अन्तर आउँदाखेरि चाहिँ मित्र बन्धुसँग मेलमिलाप हुन्छ, बुद्धि धन भोगको वृद्धि हुन्छ, केही क्लेश पनि गराउँछ हैन। बुध भनेको के बुद्धि हो, अनि बुद्धिमा राहु भनेको त्यसले चाहिँ बढाइदिन्छ भने चाहिँ त्यहाँनिर के हो त बुद्धिलाई पनि बढाउने भयो। अब राहुमा केतु आउँदाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ राहुमा केतु आउँदाखेरि चाहिँ ज्वर अनि अग्नि शस्त्रबाट मृत्यु गराउँछ, यसमा सन्देह कति पनि छैन भनेर भन्यो। राहुमा केतु आउँदाखेरि चाहिँ यहाँनिर अलि समस्या देखाउने रहेछ। अब त्यसपछि राहुमा शुक्रको आउँदाखेरि चाहिँ त्यो शुक्र भनेको के हो? धन, पैसा, माया, प्रेम, काम वासना, सौन्दर्य आदि हुन्छ। राहु त्यसमा गइदियो भने राहुले त्यसलाई के गर्छ? बढाउँछ है। अब राहुमा शुक्रको अन्तर आउँदाखेरि चाहिँ मित्रताका निमित्त ताप हुने भयो हैन, कामीपन भने काम वासना धेरै हुन्छ, अनि स्त्री लाभ हुन्छ, धन लाभ र भाइ बन्धुसँग कलह गराउँछ। यसरी चाहिँ यहाँनिर कुनैमा राम्रो हुन्छ, कुनैमा चाहिँ खराब हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। अब राहुमा रवि आउँदाखेरि चाहिँ के भयो त? जब राहु र सूर्यसँगै हुन्छन् त्यहाँनिर के हुन्छ त? ग्रहण लाग्छ। राहुमा सूर्यान्तर भएमा रोग र शस्त्रबाट डर हुन्छ, धननाश हुन्छ, अग्नि र राजाबाट भय गराउँछ। हामी अब राहुमा चन्द्रमाको हेरौँ है त। यो पनि एउटा के हो त? ग्रहण दोष हो है। यो स्त्री लाभम कलहम चैव वित्तनाशम निर्वृद्धि बान्धवैः सह संक्लेशो राहोर अन्तर्गतः शशि। राहुमा चन्द्रान्तर भए स्त्री लाभ हुन्छ, कलह हुन्छ, धननाश, राजाबाट भय गराउँछ। जस्तै माथि पनि के भयो त? राजाबाट र अग्निबाट भय भनेर भने हैन। राजा सूर्य के हो त? राजा हो, अनि सूर्य चाहिँ अग्नि तत्त्व ग्रह पनि हो। त्यहाँ चाहिँ यसरी हामीले यसलाई लिङ्क गर्न सक्छौँ। अनि यहाँ पनि चन्द्रमा पनि के हो त? राजा नै हो। हामीले राजा रानी दुइटै भन्न सक्छौँ। अब राहुमा मङ्गल आउँदाखेरि के हुन्छ त? शत्रु, शस्त्र, अग्नि र चोरको भय गराउँछ, यसमा सन्देह छैन भनेर सिम्पल एकै लाइनमा सकाइदियो। भन्नुको अर्थ राहु पाप ग्रह, मङ्गल पनि त्यसै किसिमको एउटा जुन चाहिँ सेनापति भयो होइन, त्यहाँ चाहिँ दुईवटाको मेलमिलाप भयो भने त्यहाँ दुईवटाको शत्रुता हुन्छ नि त एक आपसमा, त्यहाँनिर यिनीहरू दुईवटाको मेल भयो भने पनि त्यहाँनिर राम्रो भएन भन्ने कुराहरू हुन्छ। अब भोलि चाहिँ हामी गुरुको महादशामा अन्तर्दशा फलम भन्ने विषयमा हामी अगाडि बढ्नेछौँ। अहिले भने यति नै। जय श्री राम।